हेलो, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो एउटा अर्को भिडियोमा। अनि आज खै पनि हिँड्छ, आज हामी दुईजना फेरि पनि हिँडिसक्यौँ है। आज हामी कहीँ जाँदैछौँ, थाहा पाइसक्नु भयो होइन थाहा चाहिँ। त्यही पनि आज हामी जाँदैछौँ। अनि म चाहिँ हिँडिसकेँ, साथीहरू सबजना बजारमा आइसकेको छ, म मात्र यहाँ छु। हात हात हात, छिटो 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 छिटो, म मात्र यहाँ छु कि। आज कति वर्षपछि हामीहरू भेट्दैछौँ कि, हामी तिनजना कति वर्षपछि। तर अलिकति दुःख के लागेको छ भन्दाखेरि सबैजना मतलब त्यो दुवैजनाको husband wife छैन, मेरो मात्रै हस्बेन्ड मसँग हुनुहुन्न, बाहिर हुनुहुन्छ। अनि हस्बेन्डको साटो मैले यसलाई बोकेर हिँड्दैछु। ल बजार गएर भेट्छु है।
The next day.
Hello, good morning. यो चाहिँ नेक्स्ट डे हो है। हिजो मैले भिडियो बनाउँछु भनेको थिएँ, म एक ठाउँमा जाँदैछु मैले भनेको थिएँ, तर कारणवश बनाउन पाइनँ। यति धेरै बिजी भएँ उहाँदेखि यहाँसम्मको यात्रामा, त्यही भएर मैले भिडियो बनाउन पाइनँ। अहिले चाहिँ म छु हर्णामाडी बड्कुले भन्ने ठाउँमा। यस्तो छ बिहान बिहान 7 बजेको मौसम। एकचोटि यताको मौसम सर्लक्क हेरिदिनु होला, यस्तो छ ल बिहान 7 बजे। अनि यो हो मेरो साथीको घर जहाँ चाहिँ म आएको छु। यस्तो छ हौ मौसम, यस्तो रमणीय मौसम छ यहाँको। मलाई बाटो चाहिँ सही रह्यो, यस्तो दामी बाटो कि उहाँदेखिबाट यहाँसम्म पुरा पिचै पिच होइन, त्यो पनि चिप्लोवाला पिच, नयाँ भर्खरै नयाँ बने जस्तो कि। अनि म चाहिँ यहाँ किन भन्नुहुन्छ होला होइन, यहाँ चाहिँ आज हामी तिनजना, मेन चाहिँ हामी तिनजना, तर हस्बेन्डहरूले गर्दाखेरि चाहिँ पाँचजना। मेरो हस्बेन्ड त बाहिर हुनुहुन्छ। धेरै वर्षपछिको हाम्रो भेट, धेरै वर्षपछिको। यो कता अनि अर्को कता अनि म कता भएको थिएँ कि एकछिनमा देखाउँछु है। अनि धेरै वर्षपछिको चाहिँ हाम्रो भेट। अनि फेरि यिनीहरू पनि तिनजना चाहिँ विदेशबाट भर्खर आए, त्यही भएर चाहिँ हामी गेट टुगेदरको लागि आएको। तर अल्छीहरू सबैजना सुतिरहेछन्, के गर्नु र। यसरी मस्त छन्, उठ्दैनन्। 7 बजिसक्यो, कतिचोटि भनिसकेँ मैले। उठै उठ न, न यो उठाएछ न अर्को उठाएछ। म बिचरा, म चाहिँ अलिक ज्ञानी मान्छे, बिहान छिट्टो उठ्ने बानी भएको, उठेर छटपटेर बसिरहेको छु, यता जाउँ कि उता जाउँ, के गरौँ गरौँ भएर। अनि मेरो बेटो छ यहाँनिर, यो पनि मस्त। बाँकी अहिले म देखाउँछु, यिनीहरूको अनुहार पनि देखाउँछु। हामी कतै सायद जान्छौँ होला डुल्नलाई, त्यो पनि म देखाउँछु एकछिनपछि।
A few moments later.
Okay, finally मैले यसलाई चाहिँ उठाइसकेको छु। मैले भनेको थिएँ नि हामी धेरै पछि भेट भएको छौँ, त्यसमध्ये यो एउटा हो, अर्को चाहिँ मस्त पाराले फ्ल्याट पारेर सुतिरहेको छु। हामी दुईजना मात्र उठाएको छ अहिलेसम्म होइन, सबजना सुतिरहेको छन् मस्त भएर। अनि हामी चाहिँ हिँडेको एकछिन। अब मलाई चाहिँ फेरि यस्तो मौसम चाहिँ यस्तो छ, पुरा ढुसी लागेको हुसी लागेको होइन। अनि म चाहिँ कस्तो एउटा मात्रै कपडामा ज्याकेट पनि नलाग भन्नुहुन्छ होला, म उठेर एक्सर्साइज गरेर असिना पसिना भएर हिँडेको हो क्या। त्यही भएर चाहिँ मलाई चाहिँ भएको छैन जाडो। कस्तो ओइ त्यहाँसम्म त अलिक थिएन, यहाँ त कस्तो भयङ्कर। लौ यो त यहीँ आइपुगेको हुस्सु त। हामी हुस्सुभित्र छिर्यौँ। यसको अनुहार देखाउँछु। ए त कति वर्षपछि आएको? त कति वर्षपछि आएको? यसको चाहिँ बुढाबुढी जापानमा बस्थे। चुवे हामीलाई भेट्नलाई। तँसँग म कति वर्षपछि भेटेँ? निकै वर्ष भयो। हो, एकदम धेरै नै वर्ष भइसक्यो हामी नभेटेको चाहिँ। सोबैसँगबाट म अस्ति त्यसको पोहोर भेटेको, सोबैलाई मैले पोहोर भेटेको त्यसको बिहेमा, त्यसको बिहे भएको थियो पोहोर, त्यो निजगढमा, म हेटौँडामा, तर पनि भेट्ने वातावरण मिल्दैन क्या हाम्रो चाहिँ। त्यही भएर एकदम धेरै वर्षौँपछि भेट भएको, किनकि त्यसको पनि भर्खर यत्रो फुच्चे छ अनि मेरो 3.5 वर्षको फुच्ची छ। अनि जहाँ पाइँदा भने बित्तिकै हिँड्न पाइँदैन नि त, त्यही भएर हाम्रो भेट हुँदैन। अनि त्यसपछि अर्को छ सुमन, शोभाको बुढा, त्यो विदेशबाट एक वर्षपछि हिजो भर्खर आएको, अस्ति आएको। अनि हेटौँडा चाहिँ हिजो होइन। अनि भयो कतिजना, चारजना भयो है हामी। अनि बाँकी अर्को एकजना हुनुहुन्छ यसको बुढा, यसको बुढासँग पनि म योसँग भन्दा पनि धेरै भयो होला हौ नभेटेको त। उनीहरू चाहिँ दुवैजना जापान बस्ने, अब काठमाडौँको मान्छे। अनि भन्ने बित्तिकै भेट हुँदैन क्या, नेपाल आउँदा पनि त भन्ने बित्तिकै भेट हुँदैन नि त। त्यही भएर चाहिँ हाम्रो एकदम सो मेनी इयर्स पछिको हाम्रो गेट टुगेदर हो क्या। त्यही भएर हामी चाहिँ यता मौसमको इन्जोय गर्नुहोस्। मौसम यस्तो सही मौसम छ नि, के भन्नु क्या।
हामी त हुस्सोभित्रकै फिल्ममा हुस्सोभित्र छिरे जस्तो पो भयो। यस्तो सही। तर हौ धेरै वर्ष अगाडि म आएको हो क्या यो ठाउँमा, त्यतिखेर यो ठाउँ यस्तो कहाँ थियो, यस्तो डेभलप भएछ भाइ। बाटो भन्दैछु नि, बाटो हेर्नु न बाटो। चुनाव लाग्यो हा हाम्रो हेटौँडामा, जहाँ गयो भने चुनाव गीत मात्रै सुन्न पाइन्छ। ल अब हामी एकछिन ऊ परतिर गएर आउँछौँ होइन। अहिले यसको बुढा अनि अर्कोको बुढाबुढी जब उठ्छ अनि भेटाउँछु, ऊ परतिर पुगेर आउँछु। कति दोकानै दोकान, बाटो यस्तो सही यार, सही लाग्यो मलाई। अब यो धेरै डेभलप भएको नि, पहिला हामी आउँदाखेरि यहाँ बाटो पनि कच्चा पो थियो,